हामी हाम्रो पानधारे तृतीय बजार छिर्ने बाटो चाहिँ यस्तो छ। यो बाटोबाट हरेक दुःख गरेर चाहिँ नुन तेल बोकेर हामीलाई हुर्काउनु बढाउनु भयो। बढाउन निस्किएको यो गाउँबाट चर्न पठाएको यो गाउँतिर बस्ने घोडाहरू हुन्। जहाँ अब यहाँबाट चाहिँ हाम्रो बाटो छुट्छ। पानधारे झर्ने बाटो चाहिँ यताबाट हो, सिधै हाम्रो पानधारे पहिलेको तृतीय बजार छ हौ, छ म हिँडेको छु। के भालेहरू सबै कुखुराहरू बजारमा आइसकेको छ यति बेला चाहिँ। हेलो हाय दर्शन, नमस्ते साथीहरू। आज हामी चाहिँ एक खोटाङ र भोजपुरको सिमाना चखिया भन्ज्याङबाट चाहिँ हामी खोटाङ र भोजपुरको सिमाना क्षेत्रै तावा भन्ज्याङ, खोटाङ जिल्ला साकेला गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ तावा भन्ज्याङमा हाम्रो खोटाङ जिल्लाकै अन्तिम साकेला। हामी त्यहाँसम्मको यात्रामा छौँ। अहिले यतिखेर चखिया भन्ज्याङको 0 पोइन्टबाट जाँदैछौँ हामी। चखिया भन्ज्याङमा थुप्रैजना साथीहरू अगाडि पछाडि जाँदैछौँ। हिँड्दै गर्दाखेरि यहाँ हाम्रो बाटोमा विवाद छ, तल्लो बाटो र माथिल्लो बाटो जाने भनेर। हामी 10 जनाको ग्रुप छौँ आज। पानधारेदेखि उता तावा भन्ज्याङ जाँदै गरेको यति बेला हामी लाग्दैछौँ। र विवाद नगरी हामी जाउँ, अब हामी पुरानो बाटै जाउँ होला भन्छु म चाहिँ। अब हाम्रो पानधारे जाने पुरानो बाटो ट्याम्केको जङ्गल हुँदै बाटो हामी जाउँ भन्ने कुरो छ हाम्रो। यता उँभो चाहिँ अब ट्याम्के जाने हाइवे हो भने हामी अब यता उँधो जङ्गलको बाटो हामी पानधारे जानेछौँ। पुरानो हाम्रो नुन बोक्ने बाटो, बेलटार जाने हाम्रो मूल बाटो यो चाहिँ। अहिले चाहिँ जङ्गल जोस भइसकेको छ। आज हामी जङ्गलको बाटो जानेछौँ। जुगाले भेटिगयो क्या हौ दाजु अगाडि। यो चाहिँ हाम्रो पानधारे जाने नुनतेल तृतीय बजार पहिलेको जाने बाटो हाम्रो। आज हामी त्यही बाटो हुँदै हामी पानधारे तृतीयको तावा भन्ज्याङ जाँदैछौँ। पुरानो जङ्गल बाटो पुरानो भइसकेको छ, झोस पलाइसकेको छ, बाटो कम मान्छे। अहिले यहाँ तलबाट आधी 4-3 जना ग्रुप गयो नि, तलबाट 3 जनाको ग्रुप तल्लो बाटो गएको छ। हामी यता 7 जनाको टोली छौँ। छोरी मान्छेहरू पनि अगाडि गइसक्यो होला, तल्लै बाटो गयो होला नि। हाम्रो यो ट्याम्केको जङ्गलभित्र चाहिँ बाटोहरू सबै झोसले बन्द भइसकेको छ। कोही मान्छे पनि नहिँदो रहेछन् अहिले आजभोलिको टाइममा। हाम्रो साथीभाइहरू टोलीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, एक दुई भाइ पछाडि हामी छौँ। सबै झोस जङ्गल जुगाले चाहिँ यो बाटो एकदम कोही मान्छे पनि हिँड्न नसक्ने भइसकेको रहेछ। साथीहरू कुद्दैछन् परतिरबाट, टुई कि टुई अगाडि। हो बिस्तारै हिँडौँ न हौ, नकुदौँ। कुद्दैछन् जुगादेखि डराउँदै, भालुदेखि डराउनु पर्छ जङ्गलभित्र। जङ्गल यस्तै छ, बाटो यस्तै छ। हाम्रो पानधारे तावा भन्ज्याङको यात्रामा हामी छौँ। ट्याम्केभित्रको जङ्गलमा पहिलेकै बेलटार जाने तृतीय बजार भर्न जाने नुन तेल बोक्ने बाटो अहिले यस्तो झोसघारी बनेको छ यातायातको सुविधाले गर्दाखेरि।
आज हामी चाहिँ यो बाटोकै विशेष गरी भिडियो बनाउँ भनेर यो बाटो हिँड्दैछौँ। जुगा लागेको छ बाबा,
त्यत्रो कुद्दा पनि भेट्छ।
जुगा टिप्दैछौँ हामी यहाँ। ल अब हेर्न सक्नुहुन्छ हाम्रो ट्याम्केको बाटो चाहिँ यस्तो छ। पुरानो हाम्रो पान्धारे तृतीय बजार छिर्ने बाटो चाहिँ यस्तो छ। हामी दुलो भित्रभित्रबाट छिर्दैछौँ।
यता फुटेको भए देखाउ न हो।
ल यताबाट छिर्दै हुनुहुन्छ उहाँहरू।
दुलै दुलो खाँदा
दुलै दुलो झ्यासै झ्यास भएको छ।
फेरि सबैलाई जाडो भएर
यहाँ कसैलाई जाडो कसैलाई गर्मी। हामी
पसिनाले पोलेर मर्ने बेला भयो यार।
जाँदैछौँ। हामी यहाँनिर एउटा खल्सी पनि तर्दैछौँ यति बेला जङ्गलभित्रको बाटोमा। यति रमाइलो बाटो छ कि झ्यास रमाइलो बाटो छ क्या यो।
हामीले यहाँबाट पनि गएको नि, यहाँको काठ यहाँबाट यहाँ यही गइहाल्यो नि।
यताबाट नि ल है ल है छिरौँ है उकालो बाटो। जोसभित्र जुगा कतिको लाग्दैछ अहिले?
मलाई त जुगा जुगा त है, जुगै जुगा त यार।
ए मलाई यतातिर जुगा यस्तो हुन्छ साथीहरू, मलाई लागिसकेको छ।
मसँग मात्रै छैन के हो जुगा। धेरै खान्छ पछाडिबाट
जुगा चाहिँ यसरी रुखमा टाँसिएर बसेको हुन्छ। यो हाम्रो जङ्गलभित्र चाहिँ यो पान्धारे छिर्ने ठाउँको बाटोमा जुगा चाहिँ यसरी बस्छ है।
पान्डाहरू
यसलाई चाहिँ खरी जुगाको सानो बच्चा भन्छ।
यति अन्त
ए
अब आयो,
आयो त्यहाँ आयो दैछ यी पसिना छ हातमा, त्यही भएर अलिक उ गर्दैछ क्या,
अब यो पनि आयो नि। ए
मेरो त कहाँ घाँटी लडिहाल्छ।
घाँटीमा ए पसिना नुनिलो भयो
नुनिलो भएर त्यो नमानेको के।
देखाउनु त। ए
ए जुगा चाहिँ यस्तो हुन्छ है जङ्गलमा।
साह्रै गर्मी भयो तर हुन्छ, पानी चाहिँ परिरहेको छ, हिँड्ने बानी नभएर है।
पानी पर्दैछ जङ्गल भरि भित्र यस्तो पानी।
यहाँबाट बोकेको भए अब एउटा यहाँबाट बोकेको होइन,
यहाँबाट हाम्रो भाइले काठ बोकेको तल चख्या लानलाई चाहिँ हामी 1.5 घन्टा लगाएर यहाँ आउँदैछौँ। यो चाहिँ हाम्रो लामो धारा साहुबास धारा भन्छ होइन, साहुबास धारामा आइसकेका छौँ। यहाँको पानीले कतिजनाले भात पकाइ खानुभयो होला, यसो कमेन्ट गर्नु होला।
पुर्खाहरूले जोर खानु हो नि
हाम्रो ढाका टेकुवा बोक्ने दाजुभाइहरूले आमा बाबुहरूले चाहिँ यो बाटोमा धेरै पानी खानुभयो, भात पकाइ खानुभयो होला। बेल्टरको बाटो नुन बोक्न जाँदाखेरि साहुबास धारामा सधैँ यहाँ काठकै धारा चाहिँ हुन्छ है।
सबिनले बनाएको खाना।
हो ए मिसिनले नै खोलेर बनाइदिएको यहाँ काठ काट्दाखेरि सब।
अनि तिमीहरूले त जिन्दगी नभुल्ने पो गरेको।
मैले गाउँमा कहिल्यै गरेको थिइनँ नि फेरि यस्तो कामहरू, जिन्दगीमा कहिल्यै गरेको थिइनँ मैले।
र
लगभग म जन्मेदेखिको मैले खासै गाउँमा काम गरेको थिइनँ क्या। बारी खन्नु त मजाले आउँछ भने चाहिँ अरू काम छोडिदिउँ न।
यो पानी चाहिँ कहाँ मझोलो रहेको हो।
अब उहिलेदेखि नै अब चराइबसेको हुनाले गर्दाखेरि
अनि सासु गर्ने त रो हानेको त ज्वाइँ चेलामा।
अब छोरी
यो भिडियो जति पनि हेर्दै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूले, तपाईँहरूको आमा बुवाहरूलाई देखाउनु एकचोटि चाहिँ देखाउनुहोस्, किनभने तपाईँ हाम्रो बुवा आमा हजुरबुवा हजुरआमाहरूले चाहिँ यो बाटोबाट हरेक दुःख गरेर चाहिँ नुन तेल बोकेर हामीलाई हुर्काउनु बढाउनु भयो र यो बाटोबाट चाहिँ धेरै लामो यात्रा 3 दिन 4 दिन 5 दिन 7 दिनसम्मको यात्रा गरेर नुन तेल बोकेर चामल बोकेर बेल्टरसम्म पुगेर ल्याउनुहुन्थ्यो। अनि त्यसै कारणले उहाँहरूलाई यो बाटोको बारेमा सबै थाहा छ, कति दुःख पाउनुभयो, कति हिउँ पानीले चुट्यो होला, कति जाडोको सिजनमा जाडोको तुसारोले सेकायो होला, पानी पर्ने झरी हिउँ असिना हरेक दुःख गरेर चाहिँ हामीलाई हुर्काउनु भएको छ। अहिले यो बाटो उहाँहरूलाई सपना जस्तै लाग्छ होला। उहाँहरूलाई यो देखाउनु भयो भने उहाँहरू यो बाटोको बारे तपाईँहरूलाई धेरै जानकारी दिनेछ, पहिलेको बाटो कस्तो थियो र अहिलेको बाटो कस्तो छ भन्ने कुरा सबै जानकारी देखाउनु हुनेछ, भन्नुहुनेछ।
तब कि तपाईँहरूको बुवा आमालाई एकचोटि सोध्नुहोस् र यो भिडियो पनि देखाउनुहोस्। ट्याम्केको जङ्गलको बाटो कस्तो थियो, कति हिँड्नुभयो, कति डुल्नुभयो, त्यहाँ कति दुःख पाउनुभयो, बास कति बस्नुभयो ट्याम्केको जङ्गलमा भनेर सोध्नुहोस्। यहाँको सबै जानकारी दिनुहुन्छ हाम्रो बुवा आमाहरू, हजुरबा हजुरआमाहरूले। हामी यति बेला ट्याम्केको जङ्गलभित्रै छौँ, जुन चाहिँ यो सावास धाराबाट यता निस्किन आँटेका छौँ। पाखा ट्याम्के पानधारेपट्टि चाहिँ निस्किन आँटिसकेका छौँ, जङ्गलभित्रै छौँ अझै पनि। यति बेला ट्याम्केको जङ्गल काटेर पानधारे माथिको डाँडामा आएका छौँ। पानी पर्दैछ यति बेला चाहिँ। यहाँ पानी पर्न थालेर भिज्यौँ, कोही कोही अब कोही नाङ्गा नै छौँ। यता अब कुहिरो घारी छ माथि ट्याम्के डाँडा भने उता हामी ट्याम्केको जङ्गलबाट आएको। बिस्तारो बिस्तारो झरौँ, अब पानी पर्दैछ,
पानीमा त्यो पौडी खेल्ने भए त माथि ताउ भने हान्ने कि अब
जाँदैछौँ ओह्राली। अब निकै छ पुग्नलाई। अब ओह्रालो बाटो हामी लाग्दैछौँ छाता ओढेर। है पानी झरी छ यति बेला चाहिँ। यो चाहिँ सावासदेखि यतापट्टि पाखा पान्धारे माथि सिरानको पाखाको यो तिरतिरे धारा अहिले पनि जस्ताको तस्तै नै छ पानी चाहिँ। यहाँ यत्रो नै रहँदो रहेछ पानी चाहिँ सधैँ। अब बर्खा लाग्यो, बर्खामा चाहिँ अलिक ठुलो हुन्छ होला, नभए हिउँदोमा त लगभग यत्रै नै देखिरहेको छु मैले चाहिँ पानी रहेछ।
पानी घट्दैन बढ्दैन म।
र त खासै ठुलो पाखा पनि छैन, पाखै मात्रै छ हो। यतिवटा एक दुईवटा यहाँ रुखको बोटहरू छ। अनि यहाँ चाहिँ सानो पानी तिरतिरे धारा, पानी चाहिँ मिठो छ क्या, रसिलो यहाँको। जब हामी यतिखेर चाहिँ पान्धारेको फाँट पाखा चौरीमा आइसकेका छौँ, ओह्रालो झर्दैछौँ। तलदेखि नै पान्धारे चौकी त्यहाँ घरहरू छन्। अलिक उतापट्टि पान्धारे बजार लाग्ने तिर्तिया बजार चाहिँ अलिक उतापट्टि देखिन्छ छ, यहाँबाट चाहिँ देखिँदैन। अनि त्यो पारी माथिको डाँडा भनेको सेलमे डाँडा, कुहिरोले छोपिरहेका छन्। सेलमे डाँडा चाहिँ टाउ सेलमे डाँडा चाहिँ कुहिरोले छोपिरहेका छन् भने तल पान्धारे बजार स्कुलहरू देखिँदैछ। यहाँबाट चाहिँ स्कुल र चौकी, पान्धारे चौकी देखिँदैछ। पारि पारि कुहिरोले छोपिरहेछ। अनि पर भनेको चाहिँ कपासे भन्ज्याङ त गएर कोप्चाभित्रमा। हामी चाहिँ यहाँ माथि ट्याम्केको हरियाली फाँटको फेदीमा छौँ, पान्धारेको सिरानमा। जुन यो चाहिँ मुन्दुम ट्रेलको बाटो हो, यो चाहिँ तल तावा भन्ज्याङबाट सुरु भएर यता ट्याम्के डाँडा चढेर चाहिँ उता चखिया झरेर उता साल्पा सिलिचुङ जाने मुन्दुम ट्रेलको बाटो। अब हामी चाहिँ यता उँधो झर्दैछौँ। यो चाहिँ जुन हामी तल तावा भन्ज्याङ, आज हाम्रो साकेला पनि छ। तावा भन्ज्याङबाट यो मुन्दुम ट्रेलको बाटो चाहिँ सुरु गरेका छन्। त्यहाँबाट सुरु गरेर चाहिँ सुरु भएर गएको। हुन त अब यो मुन्दुम ट्रेलको बाटो निकै लामो छ। यहाँबाट अब तावा भन्ज्याङबाट फेरि उँधो खुवालुङ त्रिवेणीसम्म जोडाउने भन्ने कुरा पनि चर्चामा आइरहेको छ। अब त्यो पनि चाँडै नै खुल्छ होला। जुन अब खुवालुङदेखि चाहिँ त्रिवेणी घाटबाट चाहिँ साल्पा सिलिचुङसम्मको चाहिँ मुन्दुम ट्रेलको यात्रा हामी गर्न केही वर्ष पछाडिबाट सक्छौँ। अहिले चाहिँ भनेको तावा भन्ज्याङमा नै हाम्रो केन्द्र सुरुवात छ। त्यहाँबाट चाहिँ साल्पा सिलिचुङसम्मको मुन्दुम ट्रेलको भ्रमण गर्न सक्छौँ। यो चाहिँ मैङमा पाउने घोडा हामी यतातिर पान्धारेको पाखा चौरीमा पनि पाउँदछौँ। थुप्रै छ घोडाको बथान यहाँनिर चर्न निस्किएका। यो गाउँबाट चर्न पठाएको यो गाउँतिर बस्ने घोडाहरू हुन्। खच्चड होइन, यो घोडै हुन्। ऊ तलतिर थुप्रै बगल रहेछ, यहाँ पनि घोडाहरू रास छन्।
तलतिर पनि घोडाहरू छन्। कुहिरो लागिरहेको छ यति बेला चाहिँ, कुहिरो लागेर केही राम्रो देख्न सकिँदैन।
हेलो गाइस, हामी पहिला चढ्दैछौँ।
यहाँ पनि छ। हामी कुहिरो गाडीमा झर्दैछौँ।
हामी टक्कसँगले अब आइपुग्न आँट्यो तावा चाहिँ।
तावा भन्ज्याङ हामी पुग्न आँट्यौँ यति बेला। घोडा चाहिँ यता घोडाको मेला,
हामी घोडाको मेलामा छौँ। तपाईँहरूलाई किन्नु मन लाग्छ भने आउनु होला, सम्पर्क गर्नु होला, हामी दिइहाल्छौँ।
घोडा यस्तै छन्।
आज यता मेला छ घोडा, घोडा लगभग 70-80 वटा छ।
ए टन्नै रहेछ त हौ घोडा त है। 70-80वटाको बगल माथि मैमा भन्दा धेरै छन् घोडा त। मैमा के घोडा रहेछ र, यहाँ रहेछ नि घोडा त। मैमा के घोडा र पान्दारेमा घोडा।
जस्तै हुन्छ नि
मैमा के घोडा र पान्दारेमा घोडा नि। यो चाहिँ गतिलो रहेछ है, तर पुछारै नपरेको अलिक लुत्याहरू है। जहाँ अब यहाँबाट चाहिँ हाम्रो बाटो छुट्छ, पान्दारे झर्ने बाटो चाहिँ यताबाट हो सिधै हाम्रो पान्दारे पहिलेको तृतीय बजार बेल्टार जाने बाटो चाहिँ यता हो भने हामी तावा भन्ज्याङ चाहिँ यता यो हाम्रो मुन्दुम ट्रेलको रुटै रुट जान्छौँ बाटै बाटो। ल हामी यहाँ तावा भन्ज्याङको सिधा माथि पार्कभन्दा माथि छौँ। यहाँ तलतिर पोखरी, यो चिन्डे पोखरी छ यहाँनिर। यो चिन्डे पोखरी छन् भने यो तल पान्धारेको आजको बजार मेला लाग्ने उहरू दोकान पसलहरू देखिँदैछ त्यहाँनिर। हामी यहाँनिर चिन्डे पोखरीदेखि माथितिर छौँ यति बेला। हामी झर्दैछौँ, हामी यहाँ 7 जनाको टोली छौँ यति बेला। अनि यता चाहिँ पार्क, यहाँ हाम्रो के पार्क भन्छ बाबु?
छ शहीद पार्क।
यो पार्क चाहिँ शहीद पार्क हो, तावा भन्ज्याङको शहीद पार्क त्यो यहाँ देखिने। अब चाहिँ हामी यहाँ चिन्डे पोखरीमा आइपुगिसकेका छौँ। यहाँनिर चिन्डे पोखरी,
अब यहाँको यस मुन्दुमे हाम्रो चाहिँ वाबु पोखरी भन्छ क्या, वाबु पोखरी।
वाबु भन्नेको चाहिँ पानीले भरिएको एउटा लहराको बोटको एउटा फलको
कुरा बुझ्नुहोस् दर्शक महानुभावहरू, फेरि म दोहोऱ्याएर सिकाइदिन्छु होइन। हाम्रो भाषाबाट पोखरी त पोखरी नै भन्छ बाबु।
हामी यहाँनिर चिन्डे पोखरीबाट यतापट्टि एउटा यहाँनिर साइन बोर्ड राखिएको छ। यो चाहिँ हाम्रो के साकेला गाउँपालिकाको आर्थिक सहयोगमा निर्मित वाबु चिन्डो पोखरी, साकेला गाउँपालिका वार्ड नम्बर 3, तावा भन्ज्याङ खोटाङ, स्थापना 2077 साल 078 77 78।
तपाईँको उचाइ भन्नुहुन्छ भने 2225 मिटर,
यहाँको उचाइ चाहिँ रहेछ, मेरो होइन, यहाँको चाहिँ उचाइ
उमेर होइन किलोमिटर,
उचाइ उचाइ यहीँ तलतिर।
समुद्र सतहबाट चाहिँ त्यति पऱ्यो क्या।
अब यहीँ तलतिर हो अब हाम्रो आजको साकेला लाग्ने ठाउँ, साकेला अन्त्य गर्ने ठाउँ यसपालिको जुन 82 सालको हाम्रो खोटाङ जिल्लाको अन्तिम साकेला दिक्तेलमा सकिसके पछाडि यहाँ तावा भन्ज्याङमा अन्त्य गरिँदैछ।
हाम्रो यो सबै साँडे जुत्ने ठाउँ हो होइन, साँडे साँडे मात्रै आउने हो।
साँडे घोडा
अब यो यस हाम्रो यो पछि पछि गएर तावा ताल बन्ने कुरा पनि छ। अहिलेसम्म चाहिँ हावा तालै छ होइन।
अहिलेसम्म चाहिँ हावा ताल्ने छैन।
अब पछि चाहिँ तावा ताल बनाउने कुरो चाहिँ छ। हुन त अब भइसक्यो 15-16 वर्ष भइसक्यो तावा ताल बनाउने होइन बाबु, त्यति भयो नि होइन।
हामी यतिखेर चाहिँ यो तावा भन्ज्याङको मुन्दुम पदयात्राको चाहिँ केन्द्र यहाँ 0 पोइन्ट यहीँबाट सुरु भएको, यही के अरे प्रतीक्षालय पार्टीबाट सुरु हुन्छ। यो चाहिँ जुन सालपसिनो ठाउँ गएर अन्त्य हुन्छ भनेर मैले अघिदेखि भनिरहेको छु। यो चाहिँ यहीँबाट सुरु भएको छ। यो चाहिँ तावा भन्ज्याङ खोटाङ जिल्लाको चाहिँ साकेला गाउँपालिका वार्ड नम्बर 3 बाट चाहिँ सुरु हुन्छ तावा भन्ज्याङबाट।
यो चाहिँ हाम्रो यहीँबाट चाहिँ सुरु हुने ठाउँ हो। अब हामी चाहिँ साउबस धारा, अब यहाँबाट चाहिँ हामी अब रोडबाट हुँदै रोडको बाटो चाहिँ शहीद पार्क थोरै अगाडि जानेछौँ। आजको बजार मेलाको लागि चाहिँ सबै गाडीहरू यतै पार्किङ रहेछ, घुम्न आउनेहरूको भनौँ न यतिखेर पार्किङ चाहिँ। यो चाहिँ हाम्रो शहीद स्तम्भ पार्क। यहाँनिर चाहिँ अब साकेला गाउँपालिकाकै खिदीमा तावा भन्ज्याङबाट चाहिँ हामी चाहिँ यहाँ भर्याङ चढेर चाहिँ छ तल
छैन बाबु, ऊ झन् छैन। फेरि कहिले आउने नआउने मान्छेले फेरि छ भन्छ
छ हौ, छ म हिँडेको छु।
कहिले सबैलामा आज राति।
के हामी शहीद पार्क पढ्दैछौँ भर्याङबाट।
अलिक माथि पनि देखाउने नि।
ए सबै आउँदैछ। यो चाहिँ वस्तु पर्छ भनेर भर्याङ लगाइएको हो, पार्कभित्र पसेर वस्तुहरूलाई क्षति गर्छ भनेर। यता झन्डै लड्यो हौ। यता चाहिँ चिया बगानहरू लगाइएको छ पार्कभित्र। हाम्रो यो स्टार पार्क होइन त, शहीद पार्कभित्र हामी आइसकेका छौँ। यो चाहिँ पार्कभित्र हामी यस बेला आइरहेका छौँ।
अलिक छिटो गर्नुहोस् है, हामी त टाढो टाढोको 11-12 बजिहाल्यो।
ल्याउनु नै सक्यो त अब।
कहाँ ए भँदै नछुनु झर्नुहुन्छ कि आउँदैन।
ल हामी पार्क कटेर पनि ओह्रालो झर्दैछौँ यति बेला। चिया बगान यताउति राम्रो लगाएको रहेछ हौ। चियासँग यो अर्को के पलाएको नि यो मसिनो झार चाहिँ, सिरो झार पो रहेछ। वरिपरि चिया बगान। यहाँनिर चाहिँ के बनाउँदो रहेछ, त्यो पानीको ट्याङ्की होला। हाम्रो तावा भन्ज्याङको चाहिँ मेला यहाँबाट हल्का राम्रो देखिँदैछ हल्का।
हेर्नुहोस्, आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्।
यहाँनिर आज हाम्रो घुमाइ रमाइलो दिनभरि यहीँ हुनेछ।
हाम्रो यो एउटा
अनि घुम्नको लागि पार्क यहाँ शहीद पार्क, स्टार पार्क अनि चिया बगान देख्न सक्छौँ हामी यहाँ यति बेला। घुम्न आउँदाखेरि तपाईँहरूलाई रमाइलो अनुभव गर्न सक्नुहुन्छ। अनि यहाँबाट सिधै माथि अब केही माथिबाट अब मुन्दुम ट्रेलको रुट हुँदै ट्याम्के डाँडा चढ्न सकिन्छ भन्ने त्यहाँदेखि उता चखिया भन्ज्याङ ट्याम्केबाट झर्न सकिन्छ। यता पल्लो भेगपट्टि चाहिँ भनेको पान्धारे, भोजपुर जिल्लाको पान्धारे पर्छन् उता चाहिँ। यता अब यहाँ तल पनि अब यो चाहिँ ऊ बन्नेवाला तावा ताल बन्नेवाला छ, केही वर्ष पछाडि बन्छ होला कि बन्दैन त्यो चाहिँ अब सरकारको हातमा भर पर्ने कुरा हो। अब हामी चाहिँ ओह्रालो अब मेलातिर झरौँ। तावा ताल हो कि हावा ताल बन्ने हो हुनु चाहिँ। यति बेला चाहिँ हामी तावा भन्ज्याङभित्र आइसकेका छौँ। तावा भन्ज्याङमा आजको साकेला सिली प्रदर्शनमा हामी पनि यसो रमित हेर्नको लागि आइसकेका छौँ। यति बेला यहाँनिर हाम्रो साथीहरू अगाडि गइसक्यो, आधी साथीहरू खोइ अगाडि आयो कि पछाडि आयो त अघि टोली छुट्टिएको दुईजना चाहिँ हामी चाहिँ यता आइसक्यौँ। ल तावा भन्ज्याङमा भाले कुखुराहरू सबै ले चाहिँ भालेहरू सबै कुखुराहरू बजारमा आइसकेको छ। यति बेला चाहिँ पानी हल्का पर्दैछ। भालेको व्यापारहरू आइसकेका छन् यहाँनिर। भालेको गेमहरू यता हुँदै यति रमाइलो छ आज तावा भन्ज्याङमा चाहिँ।
यतिखेर साकेला थानभित्र प्रवेश गरिसकेको छौँ। आज साकेला नाच्ने ठाउँभित्र पानी पर्दैछ हल्का तरिकाले, छाता उडिरहेको छु मैले चाहिँ। पहिले साथीभाइहरू चाहिँ खाजा खाउँ अनि रमाइलो गरौँ भन्ने कुरा छ। अब यसो खाजा खाने ठाउँतिर जाँदैछ, यता नाच्दै हुनुहुन्छ आज। यहाँनिर चाहिँ साथीहरू ओत लाग्दैछन्। के छ हौ खाजा खाजा यो चाहिँ यहाँ छ आलु, यहाँ हामी आलु खाँदैछौँ बाबासित। आलु यहाँ छ है। यता मासतिर चाहिँ साकेला नाचिरहनु भएको छ, हामी यता खाजा खाँदैछौँ तलतिर। भोकाउने जाति चाहिँ खाउँ हो खाजा आलु। हामी यहाँ थोरै खाजा खाइसकेपछि चाहिँ अब यता रमाइलो साकेलातिर म निस्किरहेको छु। यहाँनिर चाहिँ साकेला मजाले रमाइरहनु भएको छ, नाचिरहनु भएको छ, साकेला सिली टिपिरहनु भएको छ। र खोटाङ जिल्लाको चाहिँ साकेला गाउँपालिका वार्ड नम्बर 3 यो तावा भन्ज्याङमा अवस्थित चाहिँ आज 2082 सालको चाहिँ असारको 3 गते हामी यहाँनिर साकेला सिलीमा प्रदर्शन गरिरहनु भएको छ।
तावा भन्ज्याङको मेला चाहिँ साकेला मेला 2082 सालको असार 5 गते आज भव्य रूपमा मनाइरहेका छौँ। यति बेला साकेला प्रदर्शन सिली भइरहेको छ। हाम्रो धेरै ठाउँबाट आउनु भएको छ, धेरै ठाउँको सिलीहरू नाचिरहनु भएको छ। मैले अगाडि पनि देखाइरहेको छु र म केही माथिबाट अहिले भिडियो गरिरहेको छु। यहाँनिर चाहिँ तावा भन्ज्याङको यो सानो गाउँ बस्ती बजार हो, यो चाहिँ यहाँको बजार हो। अनि यता रोडहरू गाडीहरू पनि आएर पार्किङ गरिरहनु भएको छ भने यता मासतिर चाहिँ कुहिरोले छोपिरहेको छ ट्याम्के डाँडा चाहिँ। ट्याम्के र स्याम्लेको बिचमा सुन्दर तावा भन्ज्याङ यो गाउँ हेर्दा रमणीय दृश्य र तावा ताल पनि बन्ने कुरा भइरहेको छ यस ठाउँमा चाहिँ। यो बस्तीहरूलाई चाहिँ उठाएर चाहिँ तावा ताल बन्ने सम्भावना रहेको छ र यहाँ सदा चाहिँ यसपालि पनि साकेला प्रदर्शन भइरहेको छ। रमाइलो गरी यता मासतिर पाखातिर पनि हाम्रो सबै बजार भर्न आउने महानुभावहरू पनि पाखातिर रमाइरहनु भएको छ, भिडियो बनाइरहनु भएको छ, टिकटक बनाइरहनु भएको छ सबैजनाहरू। यस्तो हरियाली पाखा छ। Then यता चाहिँ सेल्मे डाँडा भन्छ, माथि जङ्गलदेखि उँभो पर्छ सेल्मे डाँडा र ट्याम्के डाँडाको बिचमा यो तावा भन्ज्याङ, जुन यो चाहिँ खोटाङ जिल्ला अन्तर्गत केपी साकेला गाउँपालिकाको चाहिँ वार्ड नम्बर 3 पर्छ यो ठाउँ। जुन यो चाहिँ खिदिमा गाविस को चाहिँ तावा भन्ज्याङ सी पर्छ। जुन यहाँ चाहिँ पानीको स्रोतहरू पनि यसले ठुलै देख्न सक्छौँ। पानीको स्रोतहरू यसरी बगिरहेको छ मजाले, रमाइलो गरी रमाइरहनु भएको छ। सानो सुन्दर बस्ती छ यहाँ हाम्रो तावा भन्ज्याङमा, जुन हाम्रो मुन्दुम ट्रेल पनि यही तावा भन्ज्याङबाट नै सुरु हुन्छ। मैले अघि पनि भनिसकेको छु, अगाडि पनि देखाइसकेको छु। यति सुन्दर ठाउँ छ यो। घुम्न आउँदाखेरि सहजै आइपुग्न सकिन्छ दिक्तेलबाट पनि र भोजपुरबाट पनि बस, ट्याक्सी, मोटर बाइकमा। बसहरू चाहिँ हिउँदको टाइममा मात्रै हिलोको कारणले अहिले बर्खामा त्यति आउँदैन। अनि मोटर बाइकहरूमा चाहिँ आउन सकिन्छ सजिलै गरी यो तावा भन्ज्याङ घुम्न। सैँती स्तम्भ पार्क, चिया बगान सबै अवलोकन गर्न सकिनेछ यो ठाउँमा आएर चाहिँ। भने यहाँनिर हरियाली फाँट, रमाइलो सुन्दर ठाउँ यो तावा भन्ज्याङ। विशेष गरी यहाँनिर तावा भन्ज्याङमा चाहिँ तावा ताल बन्ने भनेर कुरा धेरै वर्षदेखि अगाडि भइरहेछ। अब यो चाहिँ बन्छ बन्दैन त्यो चाहिँ अब सरकारबिचको कुरो रह्यो।
भर्दै पानी पर्न लागेको छ, कुहिरो बादल आउँदैछ, पानी छिट्याउँदैछ, हल्का पानी छिट्याउँदैछन्। हाम्रो साकेलासिली नाच्नेहरू व्यस्त तरिकाले नाचिरहनु भएको छ। कुहिरोले ढाक्दैछ माथिबाट, पुरै ऐसन खुल्ला देखिरहेको हाम्रो यो अहिलेको बजार अहिले कुहिरोले ढाक्दैछ। बाक्लो कुहिरो हुस्सु पानी अलिअलि छिट्याउँदैछ र पनि हाम्रो साकेला सिलीमा रमाउनेहरू रमाइरहनु भएको छ, नाचिरहनु भएको छ, उफ्रिरहनु भएको छ। कुहिरोले ढाक्दैछ। पानी पर्न अब निकै ठुलै जस्तो छ, कुहिरोले छोप्दैछ। हेरौँ के हुने हो। पानी पर्न थालिसकेको छ। माथि नाच्नेहरू पनि यता र उता छालबिल सबै छाता ओढ्दै हुनुहुन्छ। माथि सबैजना छाता ओढेर पनि रमाउँदै हुनुहुन्छ। पानी परेर पानीले बिजोग गर्दैछ यति बेला चाहिँ। यसपालिको अलिक अहिलेसम्म उग्रिएको थियो, यसपालि अलिक पानीले बिजोग बनाउन जस्तो छ। अब बर्खा टाइम हुनु त बर्खा टाइम नै हो, पानी पनि परिरहने समय भए तापनि अलिक उग्रिरहेको थियो। अहिले चाहिँ अब पानी पर्न थालेको छ, कुहिरो पनि लाग्दै नै छ माथि माथि। यहाँ पनि फेरि एक टोली आइसक्नु भएको छ साकेलासिली लिएर। साकेलासिली नाचसम्म हार्दिक स्वागत गर्दै उहाँहरू आइरहनु भएको छ। हाम्रो बजार भव्य हुँदैछ, बढिरहेको छ यति बेला। पानी परेपछि पनि कुहिरो लागे तापनि यतिखेर बजार भर्दैछ। यति बेला चाहिँ हाम्रो एकदम राम्रो टोली आइरहनु भएको छ उहाँहरू। यहाँनिर चाहिँ अब साकेलासिली लिएर आउनु भएको छ। सहभागी सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्दछौँ। पाँच धारे छिक्वा किराँत राई याएका टेम्के मयौँ 9 भोजपुरबाट चाहिँ आउनु भएको छ उहाँहरू। यहाँनिर एकदम अब रमाइलो गरी उहाँहरूले सिली प्रदर्शन गर्नुहुने भन्ने मलाई लागिरहेछ। याएखाका झन्डा अनि राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डासहित उहाँहरू उपस्थित हुनुभएको छ यति बेला चाहिँ। अब यहाँनिर अब हाम्रो साकेलासिली उहाँहरूले प्रदर्शन गर्नुहुन्छ भन्ने मलाई लागिरहेछ। मजाले उहाँहरू आउँदै हुनुहुन्छ रमाइलो गर्दै। पानी परेपछि रहेपछि निकै झल्की प्रदर्शन भइरहेको छ यो ठाउँमा चाहिँ, रमाइलो भइरहेछ। हाम्रो साकेलासिली यता माथिपट्टि टिपिरहनु भएको छ, जमदार आफ्नो प्रस्तुति देखाइरहनु भएको छ। हाम्रो चाहिँ यो साकेलासिली एउटा किराँत समुदायको चाहिँ किराँत राईहरूको चाहिँ मुख्य चाड हो हाम्रो। यस बेला चाहिँ हाम्रो प्रदर्शन भइरहेको छ, जुन हाम्रो चाहिँ उभौली पूर्णिमा वैशाख पूर्णिमाबाट सुरु भइसकेको छ र हाम्रो खोटाङ जिल्लाको चाहिँ आज चाहिँ अन्तिम हुने छ हाम्रो तावा भन्ज्याङ साकेलासिली प्रदर्शनबाट चाहिँ।
आजको कार्यक्रमको हाम्रो उत्तरार्ध भइसकेको छ, अन्तिम अन्तिम हुन लागिसकेको छ। कार्यक्रमको मध्यमा ढल्किसकेको छ, अन्तिम अन्तिम हुन लागिसकेको छ। रमाइलो भइरहेको छ। पानी अघि हल्का परे तापनि त्यस पछाडि फेरि खुल्ला भएर चाहिँ यति बेला रमाइलो नाचिरहेका छौँ हामी। साकेलासिली टिपिरहनु भएको छ। यहाँनिर एकदम रमाइलो भइरहेको छ। यहाँको सेउली खोल्ने कार्यक्रम पनि भइरहनु भएको छ। अब यहाँनिर आजको यो सेउली खोलेपछि हाम्रो कार्यक्रम सिद्धिनेछ। जुन यो हाम्रो प्राकृतिक पूजकको चाहिँ एउटा ढुङ्गालाई देउता मानेर पुज्ने गरिन्छ, त्यस्तै यहाँ पनि एउटा साकेला नाच्ने ठाउँमा एउटा देउता ढुङ्गा राखेर भूमि पुजेर हामी अन्त्य गर्छौँ। कतिपय ठाउँमा भूमि पुजेर सुरु गर्छौँ भने कति ठाउँमा चाहिँ भूमि पुजेर अन्त्य पनि गर्ने गर्छौँ। हाम्रो राईहरू विशेष फरक फरक भाषा, फरक फरक ऊ भएकोले गर्दाखेरि, फरक भाषा भएकोले फरक फरक संस्कार अनुसार हामी कार्यक्रम गर्छौँ। साकेलासिली प्रदर्शन गर्छौँ। साकेलासिली टिप्नेहरू पनि फरक फरक नै हुन्छ हाम्रो।
छु म चाहिँ होइन। कार्यक्रम त धेरै नै होला उतार्दातिर। अब यता हाम्रो बजार एरियातिर खेलकुदहरू पनि छ धेरै। आजको पसलहरू पनि रमाइलो छ। अघि भाले कुखुरीहरू गेमहरू, अब गेमहरू पनि उठिसकेको छ लगभग लगभग। अब एउटा मात्र भाले बाँकी रहेछ, सबै गेमहरू खेलिसकेछन् अघि आउँदाखेरि देखेको। म यता गेमतिर चाहिँ अलिक होइन, अब यतातिर चाहिँ अघि किन नहुने, अब तास सम्बन्धी हो, तासको अलिक भिडियो बनाउन नमिल्ने भएर चाहिँ म कम आएँ होइन। यस्तै छ तावा भन्ज्याङको बजार यसपालिको। धुमधामसँग साकेलासिली टिपिरहनु भएको छ, नाचिरहनु भएको छ, नृत्य गरिरहनु भएको छ। कार्यक्रम अन्त्य अन्त्य हुन आँटिसकेको छ। अब म चाहिँ अलिक टाढै जानु छ, चकियासम्म जानु पर्ने छ, त्यही भएर बाटो अलिक लामो छ, हिँड्दै जानु छ, साधन छैन है। मेरो भिडियोहरू थाहा पाउनु भइसकेको छ, जति पनि म हिँडेर नै भ्लग बनाउने गर्दछु, त्यसैले अब हिँडेर जानु छ, लगभग 3 घन्टा जति लाग्छ। रात परिसकेको छ, अब म हिँड्नको लागि तयार छु। कार्यक्रम उठ्न पनि अब केही बेर बाँकी मात्रै छ। अब त्यसैले अब म चाहिँ लाग्दैछु चकियातर्फ। आजको चाहिँ साकेला मनाइवरी अब हामी चाहिँ फर्किन लागेको, धेर बेर भइसक्यो होइन, अब रात पर्न लागिसक्यो, अघि नै भनिसकेको छु। अब घर फर्किन लागेको। साकेला दमदार नाचेर यहाँ नाच्दै हुनुहुन्छ। अब नजिक नजिक घर जानेहरू, अब हामी घर जानेछौँ। अब आजको भिडियो यहीँबाट अब अन्तिम गर्दैछु, लगभग लगभग अन्त्य हुन लागिसकेको छ। अब त यहाँभन्दा म भिडियो अब साकेलाको निकाल्न सक्दिनँ, अब म बाटो लाग्नुपर्छ है, अलिक टाढो छ। अब यो पल्लो गाउँ अब एकान्त बस्ती भनौँ, यो चाहिँ जुन कुहिरो मुनि लुकेको गाउँ बजार बस्ती, यो एउटा बस्ती छ जुन तावा तालले चाहिँ उठाउँदैछ यो बस्तीलाई पनि। हेरौँ, अब अघिदेखि भनेको छु यो तावा ताल बन्छ, यो बस्तीलाई पनि उठाउँदैछ। कहिले उठाउने हो त्यो चाहिँ टुङ्गो लगाइसकेको छैन। अब नेपाल सरकारले अब कहिले उठाउने हो त्यो अब उहाँहरूलाई मोह जति वरि आउने हो जाउँ, त्यो चाहिँ अब सरकारको हातमा छ। जुन यहाँ तावा ताल बन्ने कुरो मात्रै हो कि तावा ताल बन्छ त्यो चाहिँ थाहा छैन होइन। यो चाहिँ कुहिरोभित्रको एउटा बस्ती, तावा भन्ज्याङभित्रको। यो बजारको समाप्त सँगसँगै म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। आजको साकेला कस्तो लाग्यो सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो। पुरै अब यता छ बजार चाहिँ, अब म बिदा हुन लागेको। नाचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ होइन उहाँहरू। अब म चाहिँ लाग्दैछु बाटो, त्यसैले आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु।
अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि चाहिँ बिदा दिनु होला सम्पूर्ण साथीभाइहरूलाई। अहिले आजको लागि अर्को भिडियोमा फेरि भेटौँ है त।